अभियानमा सहभागी हुँदै पद्मा मिडिया नेटवर्कका अध्यक्ष राजु प्रसाद कणेलले सरसफाई अभियानमा पूर्ण सहयोग रहने बताउनुभयो।
यो त एउटा चेतनाकरण मात्रै हो, यत्तिकै भरमा यो बागमती सफा हुने होइन। तर कमसेकम फोहोर फ्याल्नेले फोहोर फाल्नबाट अलिकति आफै सचेत हुन्छन् कि भन्ने कुरा मात्रै हो, यसले सफा हुने होइन। अब दीर्घकालीन त धेरै कुराहरू छ, त्यो अहिले व्याख्या पर्छ दीर्घकालीन हुनलाई चाहिँ नि। अब अहिले त जस्ट चेतनाकरण मात्रै हो। त हाम्रो काम चाहिँ नि जस्तो टेलिभिजनको हिसाबले विशेष त यो सबै चेतनाकरण गर्ने हाम्रो एउटा प्रमुख काम हो होइन। त्यसले गर्दाखेरि हाम्रो आज मात्रै होइन, हाम्रो पहिलादेखि नै यसमा ऐक्यबद्धता छ र हामी पहिलादेखि नै यसमा सहभागी छौँ। स्पेसली भक्ति दर्शन टेलिभिजन चाहिँ यो कार्यक्रमको सुरुवातदेखि नै यो छ।
थापाथली पुल क्षेत्रको सरसफाई अभियानमा माउन्टेन टेलिभिजनका प्रमुख कार्यकारी अधिकृत रामशरण कार्की, प्रशासन प्रमुख गोपाल बस्नेत, उपसमाचार प्रमुख महेन्द्र भट्टराई लगायत माउन्टेन टेलिभिजनका पत्रकार तथा कर्मचारीको सहभागिता रहेको थियो। 42 हप्ता पार गरिसकेको छ बागमती सफाई अभियानले। 50 भन्दा बढी सङ्घ संस्थाले यो अभियानमा साथ दिन र संरक्षणमा लाग्नु सुखद कुरा हो। तर दुखद पक्ष के छ भने यो अभियानले बागमती नदी छेउ किनारामा बस्ने अधिकांश बासिन्दालाई छोएको छैन, राजधानीका स्थानीय बासिन्दालाई छोएको छैन। सम्पूर्ण राजधानीवासीले बागमती सफाई र संरक्षणमा जुन चासो र उत्सुकता देखाउनु आवश्यक छ, त्यो अभियानमा प्रतिबिम्बित हुन सकेको छैन। हामीले के बिर्सनु हुन्न भने बागमती हाम्रो सभ्यता हो, यसले हाम्रो पहिचान बोकेको छ। यसको परिचय हाम्रो कतिपय सांस्कृतिक धार्मिक आस्थासँग मात्रै जोडिएको छैन, यो राजधानीको सौन्दर्यसँग पनि जोडिएको छ। यसकारण बागमतीलाई एउटा नदीका रूपमा मात्रै नबुझी सांस्कृतिक धरोहरकै रूपमा बुझ्नु आवश्यक छ। सभ्यता, संस्कृति, धर्म मानिसको जीवन मूल्यसँग जोडिन्छ। यस अर्थमा बागमती हाम्रो जीवन मूल्यसँग जोडिएको अनुन्याश्रित पाटो हो। त्यसकारण यसको सफाई र संरक्षणमा हाम्रो अनिवार्य शर्त हो। राजधानीवासीले यस तथ्यलाई गम्भीरतापूर्वक हृदयगमन गर्नु आवश्यक देखिन्छ। बागमती सफाईका अभियान र प्रतिबद्धता यसअघि नभएका होइनन्। पटक पटक सरकारी, गैर सरकारी, उद्योगी, व्यवसायी विभिन्न क्षेत्रबाट यसको सफाई र संरक्षणको प्रतिबद्धता जनाएका छन् र सर्वसाधारणले पनि यही प्रतिबद्धता जनाइरहेका छन्।
पहिला त मैले देख्दाखेरिमा यो दुवैतिर ढल पहिला पूर्ण भएपछि मात्र यो काम अभियान चलाउँदा बडा बेटर होला जस्तो मैले लागेको है। अब हुन त यत्रो सहभागीहरूको मनमा पनि के लागिरहेछ, तर पहिला ढल बनिसकेपछि यो कार्यक्रम हामीले चलायो भने अवश्य गङ्गाजी सफा होला भन्ने जस्तो लाग्छ।
केही प्रयास भए पनि यो सफा हुन नसक्नुको मुख्य कारण घर घरबाट निस्कने ढल नदीमा मिसाइनु हो। घर घरमा जम्मा भएको फोहोर ढल बागमतीमा मिसाएपछि यो पवित्र नदी सधैँ फोहोरको आहालमा डुब्न पुग्यो। 5 दशक अघिसम्म मात्रै अन्जुलीमा उगाएर घुटु घुटु पिउन सक्ने बागमतीको पानी अहिले पिउन त परे जाओस्, छुन पनि घिन लाग्दो छ। यसले काकाकुल बनेका राजधानीवासीको प्यास मेटाउन सकेको छैन। बागमती नदीलाई पूर्ण रूपमा स्वच्छ बनाउन यहाँ ढलको उचित व्यवस्थापन अनिवार्य शर्त हो। ढललाई नदीमा जान नदिन दायाँ बायाँ लैजाने व्यवस्था गरिएको छ। अन्यत्र पनि ढलको यसै गरी समुचित व्यवस्थापन गर्नुपर्छ। बागमतीलाई पूर्ण रूपमा स्वच्छ र सफा राख्न नदीमा ढल मिसाइने प्रवृत्तिलाई निरुत्साहित गर्ने, जहाँ जहाँ मिसाइएको छ तिनलाई खोलामा जान नदिन दायाँ बायाँ लैजाने व्यवस्था गर्नु आवश्यक छ। सरकार यसमा गम्भीर नभएको सर्वसाधारणको भनाइ छ।
दीर्घकालीन रूपमा त नेपाल सरकारले यो ढलहरूको विषयमा, उद्योगबाट निस्किने फोहोरहरूको विषयमा एउटा मापदण्ड अनुसार भएको नभएको बेला बेलामा अनुगमन गर्नु पर्यो र आवश्यक कारवाही पनि गर्नु पर्यो।
तर यति बेला सरकारले ढल व्यवस्थापन कार्य अघि बढाउन थालेको छ। यति बेला तिनकुनेबाट चोबारसम्म ढल बनाउने काम भइरहेको छ भने यसअघि तिनकुने भन्दा उत्तरतर्फ ढलको व्यवस्था भइसकेको छ। सरकारले बिना रोकटोक ढल व्यवस्थापन अघि बढाउनु एकातिर आवश्यक छ भने अर्कोतिर बागमतीको सफाई अभियानसँगै यसलाई फोहोर पार्न नहुने चेतना अभिवृद्धि गर्नु पनि जरुरी देखिन्छ। नदीमा ढल पठाउने या फोहोर फ्याँक्नेलाई त्यसबारे जानकारी गराउँदा गराउँदै लापरवाही गरेमा सरकार दण्ड गर्न पनि पछि पर्नु हुँदैन। सारमा राजधानीको सभ्यतासँगै जोडिएको बागमती सफाई र संरक्षणमा सरकार र सबै सरकारवाला दत्तचित्त भएर सक्रिय हुनु जरुरी छ। अझ यसमा काठमाडौँवासी नै जागरुक हुनु आवश्यक छ। माउन्टेन समाचारका लागि क्यामेरामा प्रतीक्षा शर्माका साथ रामचन्द्र अर्याल, काठमाडौँ।